रियल इम्प्याक्ट त यदि यो फिनाकामा जाने 50 करोड 1 अर्ब चाहिँ कुमारीमा भएर कुनै नेपाली इन्डस्ट्रीको मान्छेले धेरै इम्प्लोइहरू, धेरै ग्रेजुएटहरूले यहाँ जब पाएको भए यसले पाउने चाहिँ रेभोल्युसनमा इम्प्याक्ट चाहिँ मोर हुन्छ जस्तो लाग्छ। नाइदर कि फिनाकाबाट हुने इन्फोटेक पनि राइज हुनु र सफ्टवेयरको चाहिँ जुन सफ्टवेयर समिट देखेर त्यो चाहिँ खुम्चिनु है। हामीले रियल चाहिँ मैले हार्डवेयरतिर तोक्न चाहेन, कुनै एउटा सामान स्यामसङको सामान चाहिँ यहाँ ल्याएर सेल्स गर्नु पनि एउटा चाहिँ इन्डस्ट्रीको लागि रेभोल्युसन हो र यसको सफ्टवेयर बनाउनु चाहिँ रियल चाहिँ इम्प्याक्ट र नेपालमा रियल आइटीको चाहिँ डेभलप यसरी हुन्छ जस्तो लाग्छ मलाई सफ्टवेयर इन्डस्ट्रीबाट। किन सफ्टवेयर चाहिँ सब्मिटमा खुम्चियो र किन इन्फोटेकको चाहिँ राइजिङ भयो, किन हामीले क्यानले पनि धेरै चाहिँ हार्डवेयरलाई बढी फोकस गऱ्यौँ होइन, त्यस्तो देखियो। अब छँदा पनि छ होइन। अब कम्प्लेक आयो फेरि सफ्टवेयरको चाहिँ बरु सफ्टवेयर 1 भर्सन 1 सफ्टवेयर भर्सन 2
चाहिँ गर्न सक्नुपर्छ हामीले। अनि मात्र हामी एजुकेसन सिस्टमै बिग्रेपछि अरू के सिस्टम राम्रो हुन्छ? त्यसले गर्दा त्यहाँनिर सबभन्दा पहिला चाहिँ हिट गर्न जरुरी छ। अनि यहाँबाट चाहिँ सफ्टवेयरहरू पनि धेरै राम्रो राम्रो सफ्टवेयरहरू जस्तो ट्राभल्स एन्ड टुरको सफ्टवेयर, त्यस्तै यो के भन्छ कोअपरेटिभको सफ्टवेयरहरूदेखि धेरै राम्रो राम्रो सफ्टवेयरहरू बनाएको थियौँ। प्रोग्रामर पनि एकदमै राजु मिश्रा भने राकेश मिश्रा भने राकेश झा भन्ने मेरो एकदमै मिल्ने साथी दुईजना स्टार्ट गरेका थियौँ। एकदमै राम्रो प्रोग्रामर, अरू ठुल्ठुलो कम्पनीहरूमा प्रोजेक्ट म्यानेजर भएर काम गरेको मान्छे। तर हामी चाहिँ मार्केटमा सस्टेन गर्न सकेनौँ कि किन भन्दाखेरि त्यति बेलाको मार्केटमा कस्तो प्रब्लम थियो भन्दाखेरि इन्डस्ट्रीसँग हामीले तालमेल गर्न सकेनौँ। त्यसले गर्दाखेरि हामी चाहिँ अब भनौँ फेलुअर नै भयौँ। धेरै सक्सेस पनि भएको छ तर हामी फेलुअर लगभग 3 वर्ष चलाएर छोड्नु पऱ्यो। मतलब त्यो खालि इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट भएको भएछ तर चाहिँ प्रफिट कहिले नदेख्ने, एकदमै गाह्रो, हामी सस्टेन गर्न सकेनौँ, छोड्नु पऱ्यो। र राकेश झाको स्थिति अहिले के छ भन्दाखेरि रौतहटको साथी हो र अहिले रौतहटमै फेरि ब्याक भएर अहिले औषधिको डिलर चलाइरहेछ। भनेपछि यस्तो मतलब क्यापेबल मान्छे त्यहाँ ब्याक हुनु भनेको हामी कहाँनिर छौँ। तर अहिलेको स्थिति मलाई लाग्छ चेन्ज भइसकेको छ, किनकि त्यति बेला म हेर्थेँ क्यान फेडरेसनले पनि काम मात्रै गर्थ्यो, एउटा इन्फोटेक चलाउने र त्यो हार्डवेयरको प्रमोसन जस्तो थियो। तर पछि चाहिँ सफ्टवेयरको प्रमोसन गर्ने, सफ्टवेयर इन्डस्ट्रीलाई कसरी प्रमोट गर्ने भन्ने कुराहरू पनि गर्न थाल्यो र गरिरहेको छ। त्यसले गर्दा अहिले त्यस्तो प्रब्लम छ भने त्यसलाई पनि फाइन्ड आउट गरेर कसरी यहाँको सफ्टवेयर कम्पनीलाई इन्डस्ट्रीसँग चाहिँ इन्डस्ट्रिजको बिचको ग्याप जुन छ त्यो कम गरेर यहीँकोलाई प्रमोट गर्ने पनि भूमिका खेल्न सकिन्छ भने त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। अरू धेरै कुराहरू मलाई नलेज छैन।
अब हाम्रो
कन्सेप्ट पनि एजुकेसन हो। जस्तो हामी झन्डै 220 जति विद्यार्थी उत्पादन गर्छौँ पर इयर युनिभर्सिटी कलेजले होइन, एभरेजमा हेर्ने हो भने जब पनि कलेजमा आइरहेको छ, 200 विद्यार्थी उत्पादन भएको छ तर कम्प्याटिबल भएन, त्यो विद्यार्थी त्यो जबको लागि फिजिबल नभएको केसहरू धेरै छन्। भनेको प्रोडक्सन छ, जब छ, बिचमा ग्याप छ, यो एउटा प्रब्लम छ। यसको चाहिँ अब युनिभर्सिटी सिलेबस अघि उहाँले प्रोजेक्ट बेस्ड लर्निङ भन्नुहुन्थ्यो। प्रोजेक्ट बेस्ड लर्निङ गर्ने हामीले धेरै कोसिस पनि गऱ्यौँ तर सिलेबस यस्तो टाइट सिलेबस हुन्छ त्यो सम्भवै हुँदैन दायाँ बायाँ लाग्नलाई। त्यो थ्योरी पढाउँदा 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 त्यो 45 घन्टा 60 घन्टा लाएर पढाउनु पर्ने सिचुएसन हुन्छ। त्यसमा अलिकति प्रोजेक्ट बेस्ड लानलाई गाह्रो छ। एउटा फाइदा के छ भने सेमेस्टर प्रोजेक्ट भन्ने एउटा हरेक सेमेस्टरमा प्रोजेक्ट हुन्छ, तर त्यो प्रोजेक्ट ह्यान्डलिङमा प्रब्लम छ। सिलेबस हेर्ने हो भने एकदमै ठिक छ, तर सिएसआइटीको होस् अथवा बिसिए बिआइटी होस् अथवा इन्जिनियरिङ कुरा होस्, उनीहरूले आफैले प्रोजेक्ट गर्ने केस एकदमै कम छ। विद्यार्थीहरू ओपन सोर्स छ, डाउनलोड गर्ने, एकाडेमिक डिग्री लिने, पास आउट हुने म्याक्सिमम् बढेको छ यो चिजहरू चाहिँ होइन। अब लास्ट आवरमा कलेजहरू पनि प्राइभेट कलेजहरू हुन्छ, उतार्ने कन्सेप्टमा गइरहेको हुन्छ, बिजनेस पनि हुन्छ त्यहाँ त, त्यो एकदम टाइटली गर्न सक्दैन, त्यो त्यहाँ प्रब्लम छ। र अनि स्टुडेन्टहरूको इन्टेक चाहिँ ग्ल्यामरको रूपमा भइरहेको छ आइटीमा अहिले। वाउ, IT पढ्दा एकदम मार्केट छ अरे, जब जति पनि पाइन्छ अरे, लाखौँ लाख पैसा आउँछ अरे। त्यो रियल्ली त्यो IT पढ्नको लागि योग्य छ कि छैन भन्ने चिजमा गाह्रो छ। इन्ट्रान्स एकदम खासै इन्ट्रान्सै हुँदैन भन्दा नि हुन्छ, जस्ट 45% ल्याएको मान्छे हुन्छ, त्यसले इन्ट्रान्समा पास नर्मली गर्छ, नर्मली हुन्छ इन्ट्रान्समा पास। तर जुन IT अथवा इन्जिनियरिङ पढ्नको लागि मिनिमम रिक्वायरमेन्ट नलेजको रिक्वायरमेन्ट पुगिरहेको हुँदैन। सी प्रोग्रामिङ नजानिकन सफ्टवेयर फिल्डमा हात हाल्न गाह्रो छ, त्यो फर्स्टमै बिग्रिन्छ, मरितरी निस्किन्छ र IT field इन्डस्ट्रीलाई दोष लगाएर निस्किन्छ, कामै जागिरै पाइँदैन यो फिल्डमा।
इन्टेकमा पनि अलिकति धेरै नै प्रब्लम छ, इन्टेकको कुराहरूमा पनि एउटा पार्टमा। अनि सिलेबस मेकिङमा पनि इन्डस्ट्री बसेर अलिकति सिलेबस मेकिङ गर्ने हो भने अलिकति केही हदमा राम्रो हुन्छ कि सफ्टवेयर कम्पनीको मान्छेहरू सही सिलेबसहरू डेभलप गर्न लाग्यो भने कम्तीमा सफ्टवेयर कम्पनीले यो लेभलको उत्पादन मान्छे चाहिँ मलाई चाहिन्छ है। आखिर फन्डामेन्टल नलेज हो, एक्सपर्ट हामी पनि सफ्टवेयर कम्पनीलाई दिने होइन, कम्तीमा लर्निङ एटिट्युड भएको त्यहाँ गएर सिक्न चाहिँ सकोस् विद्यार्थीले। यो लर्न गर्नको लागि मिनिमम यो चिज चाहिँ तपाईँहरूले दिनुहोस् भनेर सिलेबसमै हामीले राखिदिने हो भने एउटा लेभलको हामी टाइप गर्न सक्छौँ। अब हामी IT पढाउँछौँ, ट्रेडिसनल एकदम पुरानो सिलेबस भिजुअल बेसिक पढाएको छौँ, आजको दिनमा जबै छैन। हामी भिजुअल बेसिक 3 क्रेडिटको पढाएर बसिरहेको छौँ आजको डेटमा, मार्केटमा छँदै छैन उसको लागि। त्यस्ता सब्जेक्ट धेरै छन् जुन नलेजका लागि थोरै हिस्ट्री पढ्नु स्वाभाविक छ, तर एकदम कोर्सै पढेर लानलाई त्यो अलिकति मार्केट ओरिएन्टेड छैन। र सिलेबस चाहिँ आइटीको सिलेबस भनेको कम्तीमा एक साइकल 4 वर्षपछि एउटा साइकल चेन्ज होस् र त्यसमा चाहिँ इन्डस्ट्रीको पनि मान्छेहरूको इन्भल्भमेन्ट चाहिँ होस्, कम्तीमा एउटा रोल इन्डस्ट्रीलाई पनि दिनु पऱ्यो स्टुडेन्ट प्रोडक्सनमा चाहिँ भन्ने पार्ट यसमा हुन्छ। र यो प्रोजेक्ट ह्यान्डलिङमा चाहिँ अलिकति एकदमै पुवर छ। जस्तै हामी 8वटा प्रोजेक्ट गराएर विद्यार्थी निकाल्छौँ, रियल्ली 8वटा प्रोजेक्ट गर्यो भने त्यो विद्यार्थी एकदमै राम्रो हुन्छ। 8वटा प्रोजेक्ट डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा उसले गर्छ भने, साँच्चै गर्छ भने त्यो मान्छेले माथि गएर जबमा जानलाई उसलाई प्रब्लम हुँदैन। तर 8वटा प्रोजेक्ट उसले कसरी गर्छ भन्ने चाहिँ प्रब्लम छ होइन। ओपन सोर्स कपी गर्ने सिनियर दाईहरूले गरेका प्रोजेक्टहरू ल्याइदिने, त्यो भाइभा भनेको 5-7 मिनट भाइभा अलिकति गाह्रो छैन गर्नलाई, तर रियल्ली उसलाई लङ टर्म एकदम घाटा भइरहेको हुन्छ एउटा पार्ट यो। अनि अवेरनेसको पार्ट पनि मैले भने कमसेकम इन्फोटेक गर्नु हुँदा पनि हामीले प्लस टूका ग्रेजुएटहरूलाई चाहिँ IT awareness गराउने, बरु नपढे अर्को सब्जेक्ट उसले पढ्छ, बेटर अब बिबिए पढ्ला अथवा अरू कुनै सब्जेक्ट उसको लागि फिजिबल होला, 4 वर्षबाट डिग्री लिएर पछुताउने स्थिति चाहिँ कम्तीमा नबनोस्, यो पार्टहरू एउटा हो। अनि इन्टर्नसिप छ, यो इन्टर्नसिप एकदम गाह्रो छ अहिले। हाम्रो युनिभर्सिटीले चाहिँ अनिवार्य इन्टर्नसिप राखिरहेछ। हामीले 200 विद्यार्थीलाई इन्टर्नसिप लाउने ठाउँ कहाँ? एउटा कुरो यी स्टुडेन्ट इन्टेक पुवर, अनि इन्डस्ट्रीले नजाने मान्छेलाई दिँदैन, तपाईँसँग स्किलै छैन, आउटपुट निकाल्न जानेन भने किन पो दिने त्यसलाई इन्टर्नसिप होइन। इन्टेक हामीले पुवर ल्याएछौँ, इन्डस्ट्रीले दिँदैन, उसको डिग्री नै हातमा नआउने सम्भावना भइसकेको छ इन्टर्नसिपको लागि। र हाम्रोमा जुन फर्मली इन्टर्नसिप अर्गनाइजेसनले कल गर्ने सिस्टम पनि कम छ। जस्तै म्यानेजमेन्टतिर हेर्नुभयो भने ब्याङ्कको त इन्टर्नसिपको एकदम राम्रो सिस्टमै डेभलप गरिदिएछ उनीहरूको लागि होइन। अब थोरै कम्पनी सफ्टवेयर कम्पनीले छ र धेरैले चाहिँ अब रिसोर्स दिनुपर्छ, खर्च हुन्छ, हामीले कसरी धान्ने, यो प्रब्लमहरू अहिले पनि भइरहेछन् होइन। इन्टर्नसिप पठाउनको लागि पनि अब इन्टर्नसिप नपठाइकन विद्यार्थीले इन्डस्ट्रीको एक्सपोजर पाउँदैन पनि, जान्दैन पनि, स्वाभाविक पनि छ। यो लेभलमा चाहिँ इन्टर्नसिपलाई चाहिँ कसरी म्यानेज गर्ने हो, यो चाहिँ एउटा सोच्नुपर्ने बाध्यता छ मार्केटमा गइसक्दाखेरि। अनि अर्को
भन्ने चाहिँ अब त्यो राम्रो विचार गर्ने सिचुएसन आइसक्यो क्या। जस्तै उहाँले पनि भन्नुभयो अहिले होइन, भिजुअल बेसिक पढाउँछ अरे। IT मैले देखेको अनुसार चाहिँ तपाईँ एनी ल्याङ्ग्वेज गर्नुहोस् होइन, फन्डामेन्टल चाहिँ बुझ्नुपर्ने भयो क्या। भिजुअल बेसिकबाट पनि धेरै चिज सिकिन्छ होइन। सी हामीले हाम्रो टाइममा त सी कोबलहरू भन्ने थियो होइन, तर अहिले त्यहाँको अहिलेको स्टुडेन्टहरूले त्यो भनेको त हाँस्छ उनीहरू होइन। सी प्रब्लम सुनेको हुन्छ, कोबलहरू सुनेको पनि हुँदैन। तर त्यसले चाहिँ हामीलाई फन्डामेन्टल बेसिक बनाइदिएको छ क्या। अब त्यो फन्डामेन्टल बेसिक हाम्रो फाउन्डेसन बनाएकोले गर्दा आजकल एनी ल्याङ्ग्वेज सी ह्यास भयो, आर भयो, पाइथन भयो, जे पनि हामीले गर्छौँ भने 1-2 महिनामा सिक्नु सकिँदो रहेछ क्या। अब त्यो फाउन्डेसन चाहिँ IT कलेजहरूले त्यो दिनु पऱ्यो होइन, एउटा कुरा त्यो भयो। अब प्रोजेक्ट बेस कुरा भन्नु भने चाहिँ प्रोजेक्ट बेसमा आइटीको सिलेबस नगरेर आउट अफ the box जानु पायो भने कसो होला? सिलेबस छोड्नुहोस्, पढाइदिनुहोस्, त्यो थ्योरिटिकल भयो होइन। तर प्रोजेक्ट बेस भन्दा जस्तै हामीले अब तपाईँको सेक्युरिटी बेस डिप्लोइमेन्ट गर्दाखेरि कोही कलेजहरू इन्ट्रेस्टेड छ भने हामीले उनीहरूलाई डिप्लोय गर्न सक्छ होइन। एटलिस्ट एउटा रियल टाइम फिलिङ त हुन्छ नि, विन्डोज इन्भाइरोमेन्ट भयो, डिप्लोय भयो, इन्स्टलेसन भयो, एररहरू के के आउँछ देखिन्छ नि, त्यो गर्नु पनि सकिन्छ होइन। अब उहाँको पुमेरोको कुरा हुन्छ, मेरो ब्याङ्कहरूसँग धेरै लिङ्क छ होइन। अनि जहिले पनि उनीहरूसँग कुरा गर्दा तपाईँ के चलाउँदा पुमेरो भन्छ, अन्त अरू के छ फ्युचरमा भन्दा हामी फिनिकलमा जान्छ भन्छ। अनि मैले भन्छ नेपालको सफ्टवेयर नचलाएर तपाईँले फिनिकल किन चलाउनुहुन्छ भन्छ। अब उनीहरूले सिधा के भन्छ नि, एउटा कुरा चाहिँ सपोर्टको कुरा भन्छ होइन, एउटा कुरा रिटेन्सनको कुरा भन्छ, उहाँलाई मैले सेयर गरेको कुरा होइन। अर्को चाहिँ तपाईँको चाहेको चिज जुन दिनु सक्दैन भन्छ। अब मैले भने तपाईँले फिनिकलको 5 करोड 6 करोड किनेर तपाईँ सफ्टवेयर चलाउनुहुन्छ पुरै फिचर्सहरू भन्छ, चलाउँदैन भन्छ। अनि पुमेरो पुग्छ पुग्छ भन्छ फेरि, अनि के चाहियो एक्स्ट्रा तपाईँलाई भन्दाखेरि भन्न सक्दैन क्या। भनेपछि यहाँ तपाईँको कस्टमर र सप्लायरको प्रिन्सिपल कम्पनीको ट्रस्ट छैन क्या। तपाईँको पुमेर कति वर्ष भइसक्यो है, धेरै वर्ष भइसक्यो नि पुमेर। तपाईँको पुमेरमा के भयो प्रब्लम भने चाहिँ त्यो तपाईँलाई पनि थाहा हुन्छ होला होइन। तर त्यो पुमेरको फ्युचर छ क्या, प्रोस्पेक्टिभ छ। त्यो फिनिकल 5बाट लिएर तपाईँको सफ्टवेयर किन लिँदैन? त्यो तपाईँले एकचोटि तपाईँको त्यो कम्युनिकेसन ग्याप हुनसक्छ एउटा होइन, किनभने तपाईँको लोकल डेभलप सफ्टवेयर हो, उनीहरूले मागेको जे पनि बनाइदिनु सक्नु सक्नुहुन्छ नि तपाईँले होइन।
भोलि त्यो ग्याप।
त्यो कुरा चाहिँ क्या, त्यति तिनवटा चाहिँ मलाई भन्नु मन छ। अन्त त्यो IT college जुन चाहिँ भने त्यो सिलेबस भने आउट अफ बक्स त जानै पर्छ हेर्नुहोस्, किन IT भनेको अहिले यो ल्याङ्ग्वेज छ, आफ्टर 2-3 मन्थ अर्को ल्याङ्ग्वेज आउँछ। त्यही कारण फाउन्डेसन चाहिँ बनाएको हुनु पऱ्यो र अरू त इन्ट्रेस्टको कुरा हो। आजकल गुगल सुगल सबै छ, सबै सिक्नु पनि सकिहाल्छ अनलाइन। मेरो भनाइ चाहिँ त्यति नै हो। अन्त अर्को फाइनली अर्को चाहिँ मलाई कुरा गर्नु, आजको मिटिङ चाहिँ खासमा के हो रिलेटेड छ न तपाईँको आउँदैन, लु तपाईँले 15% तिर भन्छ, कसले 5% तिर्नु भन्छ। अब जस्तै हामीले टिटी माछापुच्छ्रे गर्छ, उसले 15 माछापुच्छ्रेबाट गर्छ, उसले जति इन्भोइस छ 15% तपाईँले टिडिएस काट भन्छ, टिडिएस कसको नाममा काट्ने होइन, त्यो गरेन भने वायर ट्रान्सफर नगर्ने, त्यसो क्या। अन्त फेरि उनीहरूलाई हामी अर्को ब्याङ्कमा गर्छु भन्दाखेरि अर्को ए हुन्छ हुन्छ गर्नुहोस् न त भन्छ फेरि। अनि तपाईँलाई कसले भन्यो भने अडिटरले भन्छ, अब अडिटरसँग कुरा गरौँ न भन्छ, फेरि गर्दैन कुरा। त्यो इस्यु छ क्या हामीलाई मेन चाहिँ।
त्यसलाई अलिकति अझ डिफाइन गरिदिनुहोस् सर।
जस्तै अब हामीले सफ्टवेयर मगायो होइन, किन आजकल चाहिँ अब धेरै सफ्टवेयर पर्पेचुअल हुँदैछ क्या, अब यो सब्सक्रिप्सन बेस्ड सफ्टवेयर हुँदैछ, जुनै पनि तपाईँको अडोब भन्नुहोस्, अटोसप, फोटोसप सबै बिस्तारै पर्पेचुअलमा जाँदैछ भनेपछि बेसिकली सब्सक्रिप्सन बेस भयो भने इयरली तिर्नु पऱ्यो नि त। अब जस्तै अडोब फोटोसपले भन्यो तपाईँलाई इन्भोइस पठायो, तपाईँको लाइसेन्स पठायो, 1 इयरलाई चलाउनु मिल्यो, तर पेमेन्ट कसरी गर्ने त्यो प्रब्लम भयो क्या। किनभने केही फिजिकल त आउँदैन, कम्पनीले फेरि उनीहरूलाई सिडी पठा के गर भने एटलिस्ट समथिङ फिजिकल आयो भने चाहिँ 5% लिने अरे, नो फिजिकल भने चाहिँ 15% अरे क्या। अब 15% फेरि हामीले कम्पनीको नाममा टिडिएस काट्नु त मिलेन, किन फरेन कम्पनीले मान्दैन, हामीले गऱ्यो भने त्यहाँदेखि कस्ट बढ्ने भयो क्या। $60को सामान अहिले तपाईँको बजारमा लगभग 300-400 पाउँछ, why not OS पनि त्यसै गर्न सकिन्छ कि?
क्यानले मेरो विचार जस्तो पाइरेटेड विन्डोज चलाउने, सेक्युरिटी ब्रिचेसहरू भोलिको दिनमा त्यसले गर्दा अरूलाई पनि प्रब्लम क्रिएट गर्ने कि अब अलिकता त्यसमा चाहिँ केही
अपरेसन बरु रिजनल भन्ने नि,
त्यसको लागि एक खालको हामी प्रपोजल्स बनाएर सेन्ड गर्ने हाम्रोबाट।
तर उसको लागि चाहिँ के गर्नुहुन्छ तपाईँको जुन चाहिँ यो online subscription?
Hardware, software company. So त्यो दुइटा बिचको जुन ग्याप्सहरू भइरहेछ, एज इन्स्टिट्युट कसरी यसलाई ग्याप फुलफिल गर्न सकिन्छ? एज अ लाभा हामी प्रोफेसनल इन्स्टिट्युट हौँ, प्रोफेसनल कोर्सेसहरू गर्छौँ। त्यो रियल टाइम जुन सफ्टवेयर कम्पनीले चाहिने रियल टाइम जुन स्किल्सहरू चाहिने हुन्छ स्टुडेन्टलाई, एज अ हामीले चाहिँ कसरी प्रोभाइड गर्न सक्छौँ र के गर्दाखेरि हुनसक्छ भन्ने पार्टमा चाहिँ म बढी फोकस छु होइन। सो हामीले अल्टिमेटली लास्ट डिस्कसनमा के हुनसक्छ हामी लास्टमा कुरा गरौँ जस्तो लाग्छ मलाई चाहिँ। That's fine है।
म चाहिँ यो एजुकेसन सेक्टरमा केही कुरा गरौँ जस्तो लाग्छ अरूभन्दा नि। त्यो एजुकेसन सेक्टरमा मलाई अरू कुराहरू अरूलाई भन्नुभन्दा हामी आफै अब एज अ क्यानको कुरा गर्दाखेरि मलाई चाहिँ सधैँ खड्किने एउटा कुरा पनि के छ भन्दाखेरि क्यानले के गर्नुपर्छ भन्ने कुराहरू। म 2001 र 2000को एउटा क्यानको इन्फोटेकको मलाई सम्झना आउँछ। त्यो बेला एक्चुली के भएको थियो भन्दाखेरि मोस्ट अफ the time हामीले विद्यार्थीहरू स्टुडेन्टहरू लिएर आएको थियौँ। त्यो बेला तपाईँको क्यानले लिएर आएको थियो। अनि त्यो बेला डेमोन्स्ट्रेसन गर्दाखेरि पनि के थियो त भन्दाखेरि केयुको स्टुडेन्टहरू, रोबोटिक्सको स्टुडेन्टहरूलाई लिएर आएर डेमोन्स्ट्रेसन गर्न लगाएर अनि त्यसपछि अरू स्टुडेन्टहरू कलेजहरूबाट डेमोन्स्ट्रेसन गर्ने त्यो कुराहरू भइरहेको थियो। अल अफ the sudden जब 2007 पछाडि तपाईँले क्यानको इन्फोटेकलाई हेर्ने हो भने more focus on business like mobile, hardware है, मोर त्यसरी चाहिँ गयो। जसले गर्दाखेरि कहाँनिर मलाई लाग्छ त भन्दाखेरि क्यानले पनि कसरी गइरहेछ त, क्यान कसरी गइरहेको छ भन्ने कुरा आफै हेरौँ पहिला। More focus on business, more focus on यो हार्डवेयर सेल्सको कुराहरू, मोर फोकस अन एउटा चाहिँ मार्केटमा अब आफूलाई कसरी त्यो अगाडि लाने त्यो कुराहरू। So why don't we start from our self? हामी आफैले पनि can infotech यति हुन्छ, 1 लाखजनाले भिजिट गर्ने ठाउँमा त्यहाँनिर विद्यार्थीहरू त्यतिजना आउँछन्, त्यहाँबाट उनीहरूलाई इन्सपायर किन नगर्ने त? हामीले जहिले पनि इन्डस्ट्रीलाई भन्दा चाहिँ भनिरहेको हुन्छौँ यहाँ ग्याप छ, यो ग्याप छ, यो ग्याप छ, हामीमा किन ग्याप छैन? त्यो ग्याप हामी पनि रियलाइज गर्दैनौँ। जब 98मा 99मा can infotech job start भयो, रियली भन्यो भने असम। म चाहिँ एउटा त्यो बेला जुन स्ट्रगल गरिरहेको थिएँ, मलाई लाग्थ्यो बा यो पो त हो त यस्तो कुरा सिक्ने, म त्यो कुराहरूको लागि जाने। र बाहिर 2002 पछि म गएँ, अब 2004 पछाडि म क्यानमा गएँ। किन भन्दाखेरि गयो ए मोबाइल मात्रै रहेछ। 2007 पछाडि तपाईँले हेर्नु भने म रियली गएँ, अस्ति पनि जान पाएँ, अफिसमा पनि बिजी म। किन म आफैलाई चाहिँ त्यो क्यान इन्फोटेकले आज म यसैमा 96बाट म लागिरहेको छु, म सिकिरहेको छु, गरिरहेको छु भने तैपनि यसलाई किन चाहिँ मलाई आफैलाई चाहिँ ट्र्याक्सनमा ल्याउन सकेन? जस्ट ओन्ली वान पोइन्ट यसो हेरेँ कति आरएनडी, म मोबाइल किन्न न्यु रोडमा गएर।
मास्टरको पनि प्रोग्राम हुन्छ। प्रोग्राम master ME engineering अनि कम्प्युटर इन्जिनियरिङ, MCIS, MSc computer science. त्यसमा चाहिँ हामीले थोरै यस्तै ग्याप कम गर्नको लागि एमएससी एमसिआइएस पढ्ने स्टुडेन्टहरूलाई इन्डस्ट्रीसित एमओयु गरेपछि हामी चाहिँ उनीहरूलाई केही डिस्काउन्ट, उनीहरू कम शुल्कमा पढ्न पाउने र इन्डस्ट्रीसित स्टुडेन्ट इन्टर्नसिप, जोइन्ट क्लासहरू त्यस्तो गर्न सक्ने भनेर त्यो कुरामा गरेका छौँ र हामीले थोरै स्टार्टअप गरेको छौँ। अर्को दोस्रो कुरा चाहिँ मैले देखेको चाहिँ रिसर्च चाहिँ जोइन्टली रिसर्च एकाडेमीमा हामी कहाँ मास्टरको थेसिसहरू हुन्छ। 90जना स्टुडेन्टले 6 महिनामा थेसिसहरू गर्छन्, एटलिस्ट 90 मध्ये 50जनाले त गरिरहेको हुन्छ प्रत्येक 6 मन्थमा। तिनीहरूले यति धेरै टपिकै नपाइरहेको हुन्छ, टपिकको लागि यति वरी भइरहेको हुन्छ। इन्डस्ट्रीभित्र यति धेरै टपिकै टपिक छ जस्तो लाग्छ होइन। मैले के देखिरहेको छु भने यदि इन्डस्ट्रीको त्यो थेसिस, उनीहरूको बिजनेस मोटिभ चाहिँ इन्डस्ट्रीको बिजनेस मोटिभ हाम्रो स्टुडेन्टहरूले गरिदिन सक्छ जोइन्टली। अब जस्तो कतिपय कुराहरूमा गोपनीयता राख्नु छ भने राख्न सकेर दुइटाको बिचमा सिग्नेचर गरेर त्यो कुराहरू चाहिँ गर्न सक्छ कि जस्तो लाग्छ। यसले चाहिँ भोलिको आगामी दिनमा चाहिँ रिसर्च बेस्ड लर्निङ र चाहिँ एकदम सपोर्ट गर्छ। यो चाहिँ मास्टरको केसमा भने ब्याचलरको स्टुडेन्टहरूमा चाहिँ मैले देखेको पछिल्लो दिनमा चाहिँ how to pass in exam होइन। अब हाम्रो त्यसमा कमी कमजोरी भनेको फेरि हाम्रै देख्छु, त्यसमा टिचरकै देख्छु, यो समाजकै देख्छु, सबै हाम्रै हो। किनभने हामीले तिनीहरूलाई मेन्टरिङ गरेनौँ, हामीले तिनीहरूलाई how to pass भन्ने मेन्टरिङ नै इम्पोर्टेन्स हो। टिचिङ मेथोडोलोजीमा चाहिँ मेन्टरिङ गर्ने हिसाबले पढायो भने हुन्छ। किनभने हाम्रै यहीँकै पास आउट स्टुडेन्ट्सहरू वर्ल्ड क्लासमा काम गरिरहेछ, सबैजना मल्टिनेसनल कम्पनीमा काम गरिरहेछ धेरै म्याक्सिमम्। तर के छ भन्दाखेरि सुरुको सबैलाई 1-1.5 वर्ष चाहिँ असाध्यै तितो अनुभव छ। सबै जसो IT फिल्डबाट ग्रेजुएट हुनेहरू 1-1.5 वर्षपछि चाहिँ उनीहरू आफ्नो बल बुझताले गर्छ, तर पहिलो 1-1.5 वर्ष चाहिँ कुन कम्पनी जाने, सानो छिर्न पनि नदिने र धेरै स्ट्रगल, त्यो बेलामा चाहिँ धेरै दुःख छ हो। त्यो बेलाको फ्रस्ट्रेसनलाई चाहिँ मैले अहिले देखिरहेको त्यो बेलाको फ्रस्ट्रेसनलाई IT ग्रेजुएटहरूको फ्रस्ट्रेसनलाई चाहिँ कसरी हामीले सल्भ गर्ने र अनि यो चाहिँ एकदम त्यो फ्रस्ट्रेसनले कोही मान्छे के भइरहेको हुन्छ, कोही मान्छे के भइरहेको हुन्छ, जता जता जसले जे भन्यो त्यता त्यता लागिरहेको हुन्छ, कुन कुरा ठिक कुन कुरा बेठिक। अब अहिले तर 2 वर्षपछि त्यो मान्छे फेरि लाइनमा लागिसकेको हुन्छ, त्यो इन्डस्ट्रीमा राम्रो लाइन। तर सुरुको यो जो पास आउट हुने बित्तिकैको मान्छेहरू कोही कसैले पनि चाहँदैन त्यो लिनलाई, देखिरहेको त्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ यो त्यसको लागि चाहिँ हामीले एमसिआइटीले योभन्दा पहिला पनि गरेको थियो, सफ्टवेयर कम्पनीले नै आफूलाई कस्तो चाहिन्छ ह्युमन रिसोर्स त्यहाँ ट्रेनिङ दिनु पर्दैन, हामी कहीँ आउनुहोस् है, हामी त्यो ट्रेनिङ दिन तयार छौँ, स्टुडेन्ट will pay होइन, त्यो टिचरलाई पे पनि गर्छ, तपाईँको कम्पनीको मान्छे इन्स्ट्रक्टरलाई पे पनि गर्छ है। त्यसमा चाहिँ हामीले चाहिँ 50% गराएको छौँ, कलेजले 50% हाल्ने, स्टुडेन्टले 50% हाल्ने। यदि जब ग्यारेन्टी भयो भने स्टुडेन्ट पनि पढ्न चाहन्छ। यदि त्यो एकाडेमीसँग मिल्छ भने त्यसमा हाम्रो पोखरा युनिभर्सिटीको चाहिँ easy to change elective subject हो, त्यो सब्जेक्ट चाहिँ तुरुन्तै चेन्ज गर्न सकिन्छ। यो 2-3 महिना अगाडि त्यो प्रपोज गऱ्यो भने त्यो पढाउन सकिहाल्छ तुरुन्तै। हामीकोमा .NET, advance web भनेर PHP Laravel अलिक लेटेस्ट कुरोहरू, एन्ड्रोइड डेभलपमेन्ट जुनसुकै कोर्सहरू पनि पढाउन सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि पढाउने कुराहरू र मार्केट अनुसार पढाउनुको लागि चाहिँ हामीमा समस्या छैन। मेन कुरा भनेको स्टुडेन्टहरूलाई त्यो निस्किने बित्तिकै त्यो एकदम भुमरी आए जस्तो। अब उनीहरूले के हुँदो रहेछ भने फेरि एक्सपेक्टेसन एकदम हाई हो, म त इन्जिनियर भएँ, मलाई स्यालेरी 50,000 मेरो दाईहरूले खान्छ, मैले पनि पाउँछु, तर इन्डस्ट्रीले त्यो त उसको क्यापासिटी हेरेर त दिँदैन। अनि त्यतिखेर चाहिँ त्यो कुरालाई, त्यो ग्यापलाई चाहिँ हामीले अहिले पनि त्यही ग्यापमा कुरा गरिरहेको हो कि जस्तो लागिरहेको छ। त्यो ग्यापलाई चाहिँ हामीले कसरी गर्न सक्छ र केही यही भुमरीमा केही विद्यार्थीहरूले स्टार्टअप कम्पनीहरू पनि खोलिरहेछ यही भुमरीमा, फोर्थ इयरदेखि लागेको छन्, कतिपय त्यहाँ पार्टनरमा धोका भएर त्यहाँ बिजनेस डिल नगरेर चाहिँ टुक्रा टुक्रा भइसकेको छ, कतिपय अगाडि बढिरहेछ होइन। अब यो कुराहरूमा पनि यो कुरा चाहिँ एकदमै जायज हो। म चाहिँ मेरो फोर्थ इयरको स्टुडेन्टहरूले त्यहाँ 10वटा जति कम्पनी बनाइसकेको हुन्छ, तर तिनीहरू फेरि साथी साथी झगडा झगडा भएर त्यो 12-13वटा भन्छ होइन। अब फेरि अब त्यहाँबाट हराउन थाल्छ, केही यो 1-1.5 वर्षमा तिनीहरू दुईवटा मात्र रहन सक्छ। अनि सेम थिङ ग्रेजुएटहरूको केस चाहिँ यस्तो छ। अब हामी सबैको क्यानको प्रयास, इन्डस्ट्री एकाडेमीमा सबैको प्रयासले यो समयलाई, यो 1.5-2 वर्षको समयलाई चाहिँ कसरी हामीले अलिकति मेन्टरिङ गर्छौँ, इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्छौँ। त्यो केही पनि जाने हुँदैन, तर धेरै कुराहरू एक्सपेक्ट गरेर हुन्छ, बुझा हुँदैन, आफैमा एकदम प्राउडनेस फिल भएको हुन्छ। त्यो कुरालाई चाहिँ मेन्टेन गऱ्यो भने चाहिँ आगामी दिनमा नेपालको सफ्टवेयर इन्डस्ट्री चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ।